अनलाइन टिभी नेपालमा यहाँलाई स्वागत छ। दाङमा चुनाव विरोधी गतिविधि गरिरहेको समूहले फालेको बम पड्कन नदिइकन सर्वसाधारणलाई हताहत हुनबाट बचाएका प्रहरी हवलदार दुर्गाबहादुर राणालाई गृह मन्त्रालयले पुरस्कृत गर्ने घोषणा गरेको छ। गृहमन्त्री जनार्दन शर्माले टेलिफोन गरेर राणालाई बधाई पनि दिएका छन्। साथै आफ्नो ज्यानको जोखिम मोलेर चुनाव सफल बनाउन र दुर्घटनाबाट बचाएकोमा गृहमन्त्री शर्माले हवलदार राणालाई बहादुरीको कदर गर्दै पुरस्कृत गर्ने घोषणा गरेका हुन्। हो, मैले दुर्गालाई फोन गरे, जोखिम मोलेर दुर्घटना बचाएकोमा बधाई दिए र पुरस्कृत गर्ने भनेको छु, गृहमन्त्री शर्माले समाचार संस्थाहरूलाई भनेका छन्। स्थानीय तहको निर्वाचन प्रभावित गर्ने गरी दाङ तुलसीपुरको अम्बास मतदान केन्द्रमा सर्वसाधारणमाथि प्रहार गरिएको बम बुधबार प्रहरी हवलदार दुर्गाबहादुर राणाले भुइँमा खस्न नदिइकन समातेका थिए। उनले बम विस्फोट हुनबाट रोकेर सर्वसाधारणको जीवन समेत बचाएर वाहवाही कमाएका छन्। राणाले जनताको रक्षा गर्नु नै आफ्नो धर्म भएकोले बम समातेको प्रतिक्रिया पनि दिएका छन्। राणाले बम भुइँमा खस्न नदिएर क्रिकेटरले जस्तै च्याप्प समातेर बाहिर हुत्याइदिएका थिए। भुइँमा खस्न नदिइकन समातेर बाहिर हुत्याइदिएपछि बुथभन्दा टाढा बम विस्फोट भएको थियो। यस्तै रोचक, रमाइला अनि जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो YouTube channel online TV Nepal subscribe गर्न नभुल्नुहोला।